हामीसँग संवादमा उपस्थित हुनुहुन्छ कलाकार सविता भट्टराई, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई एउटा प्रश्न, जुन विजय शाहीको बारेमा जुन कुरा चाहिँ चर्चामा आयो त्यति बेला यो होइन फेक हो भनेर तपाईँले आवाज उठाउँदा बेसरी गाली खानुभएको थियो, कस्तो लाग्यो त्यति बेला?
हेर्नुहोस्, अब त्यति बेला चाहिँ फेक नै थियो होइन, तर जनताहरूले नबुझेर गाली गर्नुभयो होला। कतिपयले चाहिँ अब फेक आइडी बनाउँदै गाली गर्ने त झन् हजारौँ हुन्छन् होइन, त्यस्तोहरूले गरेको गालीलाई अब गाली मानिएन, किनभने हामीले कुनै गलत कुरा बोलेको भए चाहिँ होइन, अब हामीले गाली खाएका छौँ, कति गलत बोलेका रहेछौँ हामीले भन्ने हुन्थ्यो। तर सही कुरा बोल्दा एक दिन सत्य आउँछ भन्ने भएको कारणले गर्दा त्यति नराम्रो लागेन। तर चरित्र नै हत्या हुने गरी गाली कसै लेडिजलाई होइन, कुनै अभिभावक व्यक्ति मन पर्दैन भने होइन, उसको चरित्र नै हत्या हुने गरी होइन, परिवारले हेर्नै नसक्ने गाली गर्नुको सट्टा मन पर्दैन भने बरु नकारात्मकै कमेन्ट गरे पनि राम्रो ढङ्गले होइन लेख्न सक्नुहुन्छ जस्तो चाहिँ लागेको थियो क्या मलाई।
अहिले त त्यो कुरा अब तपाईँले जे भन्नुभएको थियो त्यही पुष्टि भएको छ। त्यो गाली गर्नेहरूले के भन्छन्, केही प्रतिक्रिया आयो तपाईँलाई?
हजुर, हेर्नुहोस्, अब प्रतिक्रिया भन्दा पनि त्यति बेला नै होइन, अब अलिक पछि पछि हुन थालेपछि जब भाग्य न्यौपानेको त्यो किताबको होइन, अब त्यो आयुर्वेदिक विज्ञान त्यो जडीबुटीकै ग्रिन कलरको किताबको होइन सच्चाइ आएपछि होइन, उसको घरमै कालीकोटमै ए उसको घरमै रहेछ त्यो किताब भनेर त्यो आएपछि र विभिन्न कुराहरू आइरहँदाखेरि ए उहाँहरूले भन्नुभएको चाहिँ सही रहेछ है भन्ने पछि पछि धेरै कुरा आएको थियो। तर हिजोको जुन प्रेस मिट भनौँ या के भनौँ, त्यो विजय शाहीलाई नै हो, अब उसले फर्मुला दियो, डेमो होइन पुष्टि गरिदियो भनेर झुट जुन फैलाउन खोजिएको थियो, त्यो चाहिँ अब जो विजय शाही होइन, जसको कारणले देश हाम्रो नेपालको नाम चाहिँ विश्व सामु परिचित हुन्छ भनिरहँदाखेरि होइन, यो अब सगरमाथा भृकुटी जनक बुद्धको देश मात्र नभएर विजय शाही मेमोरी किङको पनि देश हो भनेर चिनिन्छ भनिरहँदाखेरि ऊ जब 20 जना पत्रकार पनि थिएनन् होला होइन, उनीहरूकै अगाडि झन्डै बेहोस हुन खोजिएको थियो, किनभने त्यहाँ चाहिँ सेटिङ मिलेको रहेनछ जस्तो लाग्यो क्या मलाई।
भनेको चाहिँ तपाईँले विजय शाहीलाई प्रत्यक्ष भेट्नु भएको छ कि छैन?
हेर्नुहोस्, अब प्रत्यक्ष भन्दा नि उसको गुरुलाई चाहिँ भेटेको छु, त्यो पछि विजय शाही त अब हामीलाई भेट्ने कुरै भएन, ऊ त हामी भनेपछि अब चार कोस पर हुन्छ, सही सत्य काम गर्ने मान्छे पो अगाडि आएर खुलेर आउँछ, किनभने हामीले त उसलाई खुलेआम च्यालेन्ज दिइरहेका थियौँ भनेपछि हिजो उसको यदि ऊ होइन सही मान्छे थियो र ऊ मेमोरी किङ नै हो भने त हिजो हामीलाई पनि बोलाउनु पर्ने हो नि त, किनभने अविश्वास गर्ने जति सबैको अगाडि गर्नुपर्ने र हामीलाई नबोलाए पनि ठिकै छ, त्यहाँ बस्ने जो ड्यासमा बस्नुहुन्छ नि उहाँहरू पनि कोही प्रतिष्ठित व्यक्ति लागेन क्या मलाई, उसकै दाजुभाइ को को होला न, तर कोही क्या अब सरकारी यो त राष्ट्रलाई चिनाउने जस्तो काममा होइन कोही सरकारी निकायको व्यक्ति पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न र त्यहाँ चाहिँ प्लानिङ गरिएको थियो होइन, पत्रकार 2-3 जना अब 20-25 जना पत्रकार राख्यो अनि विजय शाहीले डेमो देखायो भन्ने प्लानिङ थियो। अनि उसले बार बार भन्छ मलाई एकान्तमा जानु छ भनेको छ, मन्त्र फुकेको जस्तो क्या ओम ओम गरेको छ होइन, यो त झाँक्रीले त्यो गरेको जस्तो लाग्यो क्या। यो विजय शाहीको फर्मुला नभएर चाहिँ इन्द्रजाल खेल्थ्यो कि, इन्द्रजाल खेलेर क्या त्यो फर्मुला कण्ठ गरेको हो कि उसले त त्यो के सम्झेको हो, झाँक्रीले गर्न लागेको जस्तो क्यामेरामा फन फन घुमेर झन् बेहोस हुन मात्र बाँकी रह्यो। अनि पत्रकारहरूको बार बार एउटै उ थियो क्या, हामी बरु सबैजना बाहिर गइदिन्छौँ, तपाईँ चाहिँ क्यामेराको अगाडि मात्रै, तपाईँ यो एकान्तमा चाहिँ जान पाउनुहुन्न, तर क्यामेराको अगाडि मात्रै तपाईँ बसेर लेखिदिनुहोस्, कोही पनि हामी हुँदैनौँ भन्दा पनि उसले मान्दै मानेन, अस्वीकार गर्यो भनेपछि यसको पछाडि त केही कारण छ नि। अनि फेरि किताब पनि फेरि अरू कसैले दिएको किताब होइन क्या, डेमो भनेर जनताको माझबाट आएको किताब होइन, उनीहरूले नै सेटिङ गरेर ल्याएको किताब। अब त्यो किताब त उनीहरूले खिचेको पनि हुनसक्छ, ऊ एकान्तमा गएर मोबाइल शुद्ध लगेर होइन डेमो देखाउने भनेपछि त होइन उसलाई त त्यो पेज वाइज खिचेको पनि हुनसक्छ, या त्यो डाउनलोड गरेर हेरेर अनि फेरि पेज नम्बर पनि उसलाई पहिला नै भनिदिनु पर्ने क्या। अब जब उसले त्यो पढिसकेपछि अनि त्यो यदि नै मेमोरी किङ नै थियो भने त पढिसकेपछि एकछिन टाइम लिएर पेज नम्बर यतिको चाहिँ भनिदिनुहोस् भन्दाखेरि त्यही प्रत्यक्ष बसेर भन्नुपर्ने ठाउँमा उसलाई पेज नम्बर भनिदिएर ऊ एकान्तमा गएर अनि त्यसपछि मात्र डेमो भन्दाखेरि त यहाँ त सबैलाई त्यो 3 करोड नेपालीलाई घुमाएको भने त हिजोबाट झन् पर्दा फाँसै भयो क्या। उसले आफू बच्नलाई म मेमोरी किङ नै हुँ भनेर यहाँ ऊ मात्र छैन कि उसको पछाडि अरू लागि परेकाहरूले गर्न खोजिएको, तर हिजो चाहिँ एकदमै सुपर फ्लप नै भयो जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो तपाईँको चाहिँ नि अब एउटा प्रतिष्ठा कमाइराखेका युट्युबर भाग्य न्यौपानेले उनलाई ल्याए पहिला सुरुमा होइन, पछि बिचमा अरूले पनि जस्तो ऋषि धमलाले पनि लगे, उता इन्द्रेणीमा पनि गए, त्यस पछाडि उनको आलोचना भयो विजय शाही चाहिँ फेक हुन्, उनको चाहिँ यो मेमोरी किङ चाहिँ होइनन् भनेर कुरा आउन थालेपछि भाग्य न्यौपानेले फेरि ल्याए, हेर्नुहोस् त दर्शकबिन रुँदै आए भनेर जुन भनेका थिए नि, त्यो गरेको कुरा पनि झुट चाहिँ कसरी भयो त?
हजुर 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 हेर्नुहोस्, अब त्यो पहिला सुरुमा भाग्य न्यौपाने भनेको पहिल्यै भनेको होइन, भगवान होइन भनेर भनिरहँदाखेरि के भएछ भन्दाखेरि मैले यसको सबै सेटिङ बुझिसकेको छु क्या।
हजुर
किनभने हिजो चित्रकुमार कार्की पनि हुनुहुन्न त्यहाँ, भाग्य न्यौपाने जसले चाहिँ ल्याएर मेन यहाँ विश्व सामु भनेर देखाउनु पनि उहाँ पनि हुनुहुन्न। पहिला चाहिँ के रहेछ भने चित्रकुमार कार्कीले एउटा इन्टरभ्यूमा दिएको पनि मैले सुनेको छु कि अरू युट्युबहरूको भरोसा हुँदैन, भाग्य न्यौपाने भनेपछि त 3 करोड नेपालीले विश्वास गर्ने च्यानल नै त्यही हो भनिरहँदाखेरि त्यहाँ चाहिँ पहिला चित्रकुमार कार्की र भाग्य न्यौपाने बिच मेलमिलाप या सेटिङ भयो भनौँ न। त्यसपछि अब भाग्य न्यौपानेको च्यानलमा आयो, तातो खबरमा आयो भनेपछि त अरूले अब्जेक्सन गर्ने कुरै भएन, नो अब्जेक्सनमा गयो क्या। अनि त्यति बेला के भ्रम फैलायो भने उसले चाहिँ अहिले champion book of world record भन्ने कुरा आयो, त्यति बेला त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त्यही पनि 15 मिनटमा उसले त्यो आयुर्वेदिक के किताब थियो नि त्यो ग्रिन कलरको जडीबुटी विज्ञान, त्यो किताब उसले 15 मिनटमा पढेर त्यति बेला नै खर्र भनिसकेको। त्यति बेला त्यो विजय भाइ होपलेस भएन, किनभने त्यहाँ सेटिङ थियो नि त, त्यहाँ सबै मिली महत्त्वमा उस आफ्नो स्वार्थ पूर्ति गर्नका लागि गरिएको सेटिङ भयो। ऊ त्यति बेला नि होपलेस भएन, पहिला नासा गर आइसक्यो भन्दा नि होपलेस भएन र अनि पछि धमलाको उसमा गयो भने त्यहाँ त झन् 3 मिनटमै रामायण हो कि महाभारत त्यो चाहिँ मैले ध्यान दिएर हेरिनँ। त्यो भनिरहँदाखेरि अब ऋषि धमलाले तिमी धेरै माथि जान्छौ भनेर ताली पड्काइरहँदाखेरि ऋषि धमला पनि त्यही हो, उसलाई पनि चटाएका छन्, नभए त्यसले त्यसरी तारिफ गर्दैन। किनभने ऋषि धमलाको कार्यक्रममा गएर त कुनै मन्त्री नेता पनि टिक्न सक्दैन क्या। उसले क्रस क्वेसनमा होइन, क्रस क्वेसन गरेको गरे एउटा त्यो होइन कालीकोटबाट आएको भर्खरै क्यामेरा फेस गरेको त्यसले निर्धक्क साथ भनेको छ ऋषि धमला सुनेको सुनै छ भनेपछि यहाँ पनि केही कालो छ। र इन्द्रेणी भनेको त भाग्य न्यौपानेहरूले जो जो भाइरल बनाएर ल्यायो, कमला घिमिरे लगायत सबै ल्याउने इन्द्रेणी हो। यहाँ पनि सबै मिली महत्त्व भएर सेटिङ मिलेका च्यानलहरूमा उसले निर्धक्कका साथ भन्न सकेको छ, उसले डेमो पनि देखाएको छ होइन। अनि हिजोको कन्टेस्टमा चाहिँ के भयो भने सबै युट्युबर भनौँ न होइन सञ्चारकर्मीहरू नयाँ नयाँ पनि पऱ्यो क्या। उसको सेटिङभित्रको एउटा चाहिँ अनलाइन टिभी नेपाल भन्ने रहेछ होइन। त्यो चाहिँ किन भन्दा पहिला राजेश हमालसँग के यो पुष्टि नै गर्न खोजेका थिए कि पहिलेदेखि यो अनलाइन टिभी नेपालले चाहिँ राजेश हमालको महानायकले पनि होइन समर्थन गरे टाइटल राखेर होइन, तिनवटा राजेश हमालको फोटो काटेर होइन त्यो उसको डेमो देखाइएको थियो क्या, किनभने जनताले पत्याउन् भनेर होइन। तर हामीले चाहिँ बुझिसकेका थियौँ र हिजोको कन्टेस्टमा पनि सबैजनाले पर्दाफास भयो भनिरहँदाखेरि पनि ऊ त्यही अनलाइन टिभी नेपालले चाहिँ डेमो देखायो भनेको छ। त्यति दुईटा सेन्टेन्स पनि राम्रोसँग भन्न सकेको छैन त्यो व्यक्तिले, दुईटा सेन्टेन्स, त्यो पनि हाम्रो छोराहरूले पढ्ने स्टाइलले क्या। उसको इङ्ग्लिस प्रोनाउन्सिएसन हेर्नुहुन्छ भने एकदमै हास्यास्पद, किनभने एउटा मेमोरी किङ जस्तो भएर उसलाई एउटा प्रोनाउन्सिएसनै गर्न आउँदैन। उसले कसरी लेख्यो त, त्यसको स्पेलिङ भन बाबु भन्यो भने त्यसलाई भन्न सक्दैन। त्यहाँ उसले जे जे भनेको छ नि त्यसले अकमकाई अकमकाई एउटा सेन्टेन्स भन्यो होला राम्रोसँग, एउटा पेजमा के एउटा मात्रै सेन्टेन्स हुन्छ त, एउटा प्याराग्राफ पनि एउटा सेन्टेन्स भनेको छ, पुरा एउटा सेन्टेन्स पुरा गरेर उसले डेमो देखाइदियो, त्यो त हुँदैन नि त। त्यो त हामीले पनि एकैछिन हेरेको भरमा पनि त्यो दुईटा सेन्टेन्स त हामी पनि भन्न सक्छौँ क्या। यो सबै चिटिङ गरिएको छ। र अर्को के कुरा आइरहेको छ भने त्यहीँ जाने पत्रकारहरूबाट चाहिँ त्यहाँ कार्बन पेपर थियो अरे क्या, जो छापिएको जस्तो टाइपको होइन पेपर थियो अरे। अनि ऊ एकान्तमै जान खोज्ने, जतिखेर पनि एकान्तमै जान खोज्ने भनेपछि सक्दै नसकेपछि चाहिँ विजय शाही चाहिँ त्यहाँ झन्डै बिहोस हुने अवस्थामा थिए होइन। आँखाबाट आँसु झर्न मात्र बाँकी थियो, घुमेको घुमे अनि झाँक्रीले मन्त्र पढेको जस्तो घुमेको, क्यामेराको अगाडि घुम्दै ओम ओम भन्दै घुमेको घुमे गरे भनेर होइन धेरै पत्रकारहरूले भन्नुभयो क्या। अनि त्यो पहिला पहिला च्याचे प्याचे गर्नुहुन्थ्यो होइन, हिजो चाहिँ अर्कै थियो क्या, त्यो गरेर झाँक्रीले त्यो गरेको जस्तो मन्त्र पढेको जस्तो होइन, या मन्त्र लाएको जस्तो या इन्द्रजाल खेलाएको जस्तो टाइपको यो टुनामुना जादु टाइपले होइन उहाँले चाहिँ जे के गर्नु खोज्नु भएको केही बुझेन। अनिखेर धेरैजनाले पहिला पहिला भन्नुहुन्थ्यो होइन 21औँ शताब्दीमा आएर पनि विदेशमा नि यस्ता व्यक्तिहरू छन् होइन, मेमोरीमा अब मेमोरी किङहरू धेरैजना छन्, हाम्रो देशमा चाहिँ हुन सक्दैन र तिमीहरू विदेशका दलालहरू भनेर विभिन्न गाली गर्नुहुन्थ्यो क्या भाग्य न्यौपानेजीको च्यानलमा आइसकेपछि विशेष त होइन। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अब त फर्मुला उहाँहरूले भन्नुभएको थियो विजय शाहीले पक्कै फर्मुला दिन्छ भनिरहेको बेलामा ऊ विजय शाही हराएको पनि 2-3 महिना पछाडि आयो, उसले आफैले त डेमो देखाउन सकेन त्यो फर्मुला लाएर भने के को फर्मुला होइन, 26 अक्षरको फर्मुला आफैले त फर्मुला प्रयोग गर्न सकेन, के फर्मुला फर्मुला भनेर जनताले झुक्क्याउने काम गरेर होइन यहाँ त विभिन्न नाटक रचाइएको छ क्या। अनि उसले लास्टमा केही सिप नलागेर अकमक्याएर रुनै खोजेर लास्टमा भाग्यो भन्नेसम्म कुरा आउँदाखेरि यो कतिसम्म फ्रड गरिएको छ र यस्तो फ्रड गरिरहँदा पनि लास्टमा त्यहाँ पुलिसै जानु पर्यो।
तर भिडियो र पुलिस गएर मिलाइदिनु पर्यो। यदि ऊ त मेमोरी किङ नै थियो भने त होइन, त्यहाँ त होइन, यहाँ राष्ट्रका विशेष व्यक्तित्वहरू, मेमोरीमै ख्याति प्राप्त गिनिज बुकमा नाम लेखाइसकेका व्यक्तित्वहरूको अगाडि बसेर जनताको अगाडि उसले राम्रैसँग डेमो देखाउन सक्थ्यो। तर यहाँ चाहिँ झाडा तिरेर अब देखाइदियो है भन्ने कुरा मात्र गर्नलाई उसकै मान्छेहरू छन् बसेका, कोही छैन प्रतिष्ठित, मैले कोही पनि देखिनँ। उसकै आफन्त चिना जाना या सेटिङ मिलाउनेहरू छन् यहाँ। यद्यपि उसको त्यो गुरु भनिएका होइन चित्र कुमार कार्की पनि त्यहाँ हुनुहुन्न, र मेन विशेष त ल्याउने भाग्य न्यौपाने जसले सेटिङ मिलाएर ल्यायो उहाँ पनि हुनुहुन्न, किनभने थाहा छ उहाँलाई विजय शाही फेक हो, म यहाँ कन्ट्रोभर्सीमा पर्छु, फेरि मेरो बदनाम हुन्छ भनेर उहाँले अहिले त मुखै देखाउनु भएन। त्यस कारणले गर्दाखेरि ऊ फेक भन्ने 100% प्रुफ भइसक्दा पनि हिजो लाज मर्दो तरिकाले यस्ता व्यक्तिहरूलाई चाहिँ म चाहिँ भन्छु राष्ट्रिय निकायबाट नै कारवाही हुनुपर्छ क्या, किनभने हाम्रो देशको नाम त विदेशमा शुद्ध खराब भएको छ क्या। यसले गर्दा एउटा थियो के नेल्सन डेलिस भन्ने होइन युट्युब च्यानल, जसले चाहिँ गिनिज बुकमा नाम लेखाइसक्नु भएको, चार चारचोटि नाम लेखाइसक्नु भएको व्यक्तिले विजय शाही फेक भनेर भनिरहँदाखेरि त यहाँ नेपालमा अफवाह फैलाउने, विदेशसम्म हाम्रो नाम चाहिँ फेक गर्छन् भनेर चाहिँ गयो होइन। ऊ मेमोरी किङ भनेर त गएन नि त, एकदमै इन्द्रजाल खेलेको स्टाइलले होइन सबै नेपालीहरूलाई मूर्ख बुद्धु बनाएको चाहिँ उसले पक्कै पनि हो।
तपाईँको चाहिँ नि त्यो भइराख्दाखेरि एउटा युट्युब च्यानलले के गरेको थियो भन्दा दुईवटा कन्टेन्ट आए, हामीले हेरिराखेको थियौँ होइन।
हजुर
एउटा चाहिँ उनको झुटको पर्दाफास भनेर एउटा च्यानलले गर्यो होइन, एउटाले गर्यो पहिला, त्यही च्यानलले केही बेरपछि फेरि पत्रकारकै अगाडि डेमो देखाए विजय शाहीले भनेर गर्यो।
हजुर हजुर हजुर, धेरैजनाले भन्नुभयो। हजुर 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 हजुर, हो।
के हो त्यो?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने त्यो गरेको अनलाइन टिभी नेपाल हो होइन, त्यसले पहिला पनि देखाएको थियो। मलाई के लाग्छ भने त्यो अनलाइन टिभी नेपालले चाहिँ पैसा त्यो विजय शाहीको जसले सेटिङ मिलायो तिनीहरूबाट पैसा खाएको छ, 100% छ। किनभने ऊ प्रुफ नै गर्न लागि परेको छ क्या, कुनै एउटा च्यानल भएर सामाजिक सञ्जाल भएर होइन, राष्ट्रको चौथो अङ्ग भएर यो झुटको खेती गर्नेहरूको होइन पछाडि लाग्छ भने त्यसले पैसा खाएर गरेको हो क्या। त्यो चाहिँ 100% कन्फर्म लाग्छ मलाई चाहिँ। किन भन्दा सबै पत्रकारहरूको अगाडि गर्न नसक्ने उसकै फेभरका पत्रकारको अगाडि दुईटा सेन्टेन्स भनिदिएर उसले डेमो देखाइदियो अरे प्रहरीकै अगाडि भनेर झुट फैलाइरहेको छ त्यो अनलाइन टिभी नेपाल। त्यसले पनि कति पैसा खान भ्याएको छ क्या, पहिल्यैदेखि उसले चाहिँ खेती गरिरहेको थियो क्या। किनभने महानायकको फोटो राखेर महानायकको अगाडि पनि डेमो देखाइदियो भन्ने पनि त्यही अनलाइन टिभी नेपाल हो। बारम्बार विजय शाही फेक अरू च्यानल भनेर पनि इन्टरभ्यू लिइरहने पनि त्यही अनलाइन टिभी नेपाल हो। र हिजो फेक भएर झुट साबित भइसक्दा सारा 3 करोड जनताले बुझिसक्दा पनि डेमो देखाइदियो भन्दा अलिकति लाज शरम भएन। उसकै फर्मुला होइन, उसकै 26 अक्षरको फर्मुलाले उसले त भनेको थियो देशमै शिक्षाको आमूल परिवर्तन गर्छु, अझ कर्णाली प्रदेशलाई चाहिँ म एकदमै परिवर्तन गर्छु शिक्षाको क्षेत्रमा, अब मेरा धेरै विद्यार्थीहरू हुन्छन्, अब मैले होइन मेरा विद्यार्थीले डेमो देखाउँछन् भनेर अझ घमण्डका साथ भनिरहँदाखेरि त उसको डेमोको कुरा गर्छ, फर्मुला भन्छ, आफै वन झाँक्री घुमे जस्तो घुमेर ओम ओम गरेर के के मन्त्र पढेको स्टाइलले त्यति गर्दा पनि सक्दै नसकेर झन्डै बिहोस हुने अवस्था परेको थियो। तर अनलाइन टिभी नेपाललाई पैसा खान्दिन भ्याएछन् कि के हो, लास्टमा चाहिँ उसले लिएर डेमो देखाइदिए भन्दा यो चाहिँ एकदमै झुटको खेती भयो क्या। यो चाहिँ मिडियाले गरेको झुटको खेती भन्छु म चाहिँ। यतिसम्म आइसक्दा 3 करोड जनताले थाहा पाइसके के को डेमो के को फर्मुला। उसले आफ्नो फर्मुला लाएर आफैले त डेमो देखाउन सकेन भने अरू 3 करोड नेपाली र शिक्षा नै आमूल परिवर्तन गरिदिन्छ। अब के गर्ने त, बच्चाहरूलाई लगेर झाँक्री घुमाएको जस्तो घुमाएर ओम ओम भनेर पढ्न सिकाउने, अब स्कुल कलेज चाहिँदैन। पहिला त खुबै पहिला पहिलाको हेर्दा र अहिले हेर्दा कतिसम्म गिरिसक्यो क्या। किनभने पहिला चाहिँ उसले 15 मिनटमा सक्ने होइन, अब कहीँ 3 मिनटमा सक्ने अरे होइन, टाइटल हेर्दाखेरि क्या 3 मिनटमा उसले भनिसक्थ्यो होइन। त्यो अब हेरौँ न ऋषि धमलाको हेर्दा 3 मिनटमा सकेर अब उसको कसको भाग्य न्यौपानेकोमा 15 मिनटमा सक्यो होइन फर्स्टमा। अहिले चाहिँ त्यत्रो 3 घन्टा, 3 बजेदेखि 6 बजीसम्म 3-4 घन्टा लाएर पनि उसले सक्दै सकेन भनेपछि सेटिङ मिलाउनु पर्ने रहेछ। त्यहाँ चाहिँ सेटिङ मिलाउन अब त्यहाँ खराबी भयो, किनभने पत्रकारहरूलाई थाहा छ होइन, त्यही भएर उनीहरूले तिमी त्यहाँबाट बाहिर नजाऊ कुनै पनि होइन, अब एकान्तमा तिमी जान पाउँदैनौ, बरु हामी चाहिँ बाहिर गइदिन्छौँ, क्यामेराकै अगाडि तिमी लेख भन्दा शुद्ध नसक्ने कस्तो मेमोरी किङ हो त। यदि मेमोरी किङ नै थियो भने त सारा जनताकै अगाडि होइन उसलाई त्यहाँ पढ्थ्यो एकछिन 10-15 मिनट, उसलाई त धेरै बेर पनि लाग्दैन, 3 मिनट हो कि 2 मिनटमा किताब पढी भ्याउँथ्यो, पढ्दै भ्याउँथ्यो। अस्ति नैको स्टाइलमा भन्दैछु है मैले, गिनिज बुकमा नाम लेखाएको स्टाइल भन्दैछु, 2 मिनटमा पढी भ्याउँथ्यो र अनि त्यसपछि।
न त्यहाँ अर्को पुण्य गौतम पनि जानुभएको थियो भने उहाँको किताब पनि हुँदैन भन्यो, पढ्दैन सक्दैन भन्दाखेरि त अरूको किताब त सक्दैन नसक्ने रहेछ भने यहाँ सबैकै सेटिङ मिलाएका व्यक्तिहरूको मात्र सक्ने, त्यहाँ त जे पनि हुनसक्छ क्या। त्यस्तो गरेपछि एकान्तमा गएपछि उसले मोबाइलबाट खिचेर ल्याएको सबै लेख्दै पनि भयो, पहिले पेज नम्बर पनि पहिल्यै भनिदिनु पर्ने, फेरि अब त्यति तत्काल भनेर नहुने भनेपछि यहाँ चाहिँ ठुलो खेल गर्न खोजेको, तर हिजो चाहिँ सुपर फ्लप भयो होइन, झन्डै बिहोस हुन्थ्यो होला विजय शाही जस्तो लागेको थियो कि मलाई चाहिँ।
एउटा तपाईँले भन्दै हुनुहुन्थ्यो महानायकको अगाडि भनेर होइन, महानायकको अगाडि भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो भन्दै गर्दाखेरि जस्तो चर्चित कलाकार केदार घिमिरे माग्ने बुढासँग पनि त, माग्ने बुढासँग त त्यस्तो गरिएको थिएन नि, सँगै सँगै राखेर गरेको थियो, त्यो चाहिँ के हो त?
हजुर हजुर हजुर। हेर्नुहोस्, अब माग्ने बुढासँग सँगै गरिएको थियो भन्दा पनि माग्ने बुढाको अगाडि च्याच्या प्याच्या त्यो गरेर डेमो देखाइएको होइन, के गर्यो त्यहाँ चाहिँ अब सबैजनाकै अब जान्ने बुझ्ने घर घरमा गएर साँच्ची नै डेमो देखाउने मान्छेले घर घरमा गएर देखाउँदैन क्या, देखाइँदैन। यहाँ त कलाकारहरूलाई भनिदियो भने यिनीहरूले हो भनिदियो भने चाहिँ हो नै भन्ने प्रुफ हुन्छ भनेर यहाँ चाहिँ खेलाइएको हो क्या। माग्ने बुढाले पनि पछि भन्यो मलाई चाहिँ यसरी हालिदियो कि हालिदियो भन्यो, त्यही भएर मैले हाल्न बाध्य भएँ भनेको छ। त्यहाँ राम्रोसँग केही गरिएकै छैन, घर घरमा गएर कसैले पनि डेमो देखाउँदैन क्या, एउटा कलाकारको घरमा गएर देखाउने, अर्को कलाकारको घरमा गएर देखाउने, जनताले मागिरहेको छ नि त, उसको डेमो त जनताले मागिरहेका छन्। जनताको अगाडि नभए पनि यहाँ राष्ट्रका सम्मानित व्यक्तिहरूको अगाडि जो जो मेमोरीमा होइन नाम लेखाएका छन् या मेमोरीकै विधामा छन् होइन, वर्ल्ड रेकर्डमा नाम लेखाइसकेका छन्, त्यही व्यक्तिहरूको अगाडि उसले डेमो देखाएको भए पनि ए हो रहेछ भन्नु, त्यही माथि पनि उसलाई एकान्त नै चाहिन्छ, जतिखेर पनि जे गर्दा पनि उसलाई एकान्त नै चाहिन्छ भनेपछि उसकै किताब लगेर देखाउँछ, फेरि अरूको किताब पढ्नै सक्दैन। सेटिङ जहाँ पनि सेटिङ मिलाएको छ, कलाकारहरू पनि बिक्दैनन् भन्न सकिँदैन, त्यहाँ पनि माग्ने बुढा बिक्यो कि जस्तो पनि लाग्छ।
अब अन्तिममा
हजुर हजुर
यसको निराकरण, प्रश्न नउठाउने ठाउँ यो रहेछ भनेर चाहिँ यसलाई सेफ ल्यान्डिङ गर्ने ठाउँ कसरी देख्नुहुन्छ?
हजुर। हेर्नुहोस्, अब चाहिँ म के भन्न चाहन्छु भने अब विजय शाहीको फर्मुला, विजय शाही मेमोरी किङ भनिरहनु भन्दा पनि होइन, अब 3 करोड जनताले बुझ्नु पऱ्यो क्या, यस्ता व्यक्तिहरू यिनीहरू फ्रड गर्न आएका हुन्। देशमा अलरेडी हत्या हिंसा बढेको बढै छ, यहाँ मान्छेको ज्यान दिन प्रतिदिन गएको छ होइन, यो लकडाउनले गर्दा मान्छे मर्न आँटिसके, खान नपाएर कतिले आत्महत्या गरेका छन्, यस्तो विषम परिस्थितिमा छ क्या हाम्रो देश, एकदमै दुःखमा छन् मान्छेहरू, पीडामा छन् होइन। ए यस्तो पीडामा भइरहँदा पनि झुटको खेती गरेर देशलाई नै झुटलाउने व्यक्तिलाई चाहिँ म चाहिँ भन्छु अब चाहिँ कानुनबाट सजाय हुनु पर्यो क्या। यो होइन, यो तातो न छारोको होइन, हुँदै नभएको गफ गरेर होइन, यो त हुँदै नभएको हावा हल्ला फैलाएर पहिला त झुकाउनुसम्म झुकाइसक्यो, तर यस्ता व्यक्तिहरूले चाहिँ कानुनी तवरबाट नै कारबाही हुनुपर्छ। नभए यदि साँच्ची नै प्रुफ गर्ने हो भने गण्य मान्य व्यक्तिहरू हुन्छ नि त्यहाँ हाम्रा राष्ट्रिय निकायका टेलिभिजन लगायत होइन मेमोरीमा ख्याति प्राप्त व्यक्तिहरूको अगाडि बसेर उसले डेमो देखाउन सक्यो भने हो रहेछ भन्नु होला, नभए चाहिँ यस्ता व्यक्तिहरूलाई सजाय नै हुनुपर्छ जस्तो लाग्छ कि हावा फैलाएको भए।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।